म यसो घुम्दै आएको थिएँ, एकछिन घुम्दै यहाँ हेर्नु आएको, हेरेर नारायण पथ यसो बजार गएको थिएँ एकछिन, अनि यहाँ यसो के हुँदैछ भनेर हेर्नुलाई एकछिन निस्केको।
नारायणपथमा आइपुग्नु भयो तपाईँ? बजार जानुभएको थियो, नारायणपथको यो ड्रेन देखिँदैछ, अथक मेहनत छ होइन त तपाईँहरूको?
हजुर, बजार गएको। अब नारायण पथको अब हजुर यहाँ मेहनत छ, दुःख छ, आपतकालीनको यो काम हो, त्यही भएर कस्तो भएछ भनेर हेर्नु निस्केको।
हजुर,
अनि अब यहाँ कोही छैन भन्दै हुनुहुन्छ भाइले, एकछिन घर पुगेर एकछिन चाहिँ आउँछु होला।
आउनु एकछिन घर पुगेर आउनु हो,
म त्यति साह्रो काम गर्नु सक्ने मान्छे होइन, त्यही भएर म त्यति उपस्थित हुँदिनँ। त्यही भएर अब एकछिन घर गएर एकछिन चाहिँ आउनुपर्छ होला भन्दैछु। यहाँ भाइहरू एक्लै हुनुहुँदो रहेछ, चिन्ता त हुन्छ, के गर्नु, बल छैन।
चिन्ता छ होइन?
अब अरू जस्तो सिमेन्टी बोरा बोरा बोक्नु अब होइन, उचाल्नु सकिँदैन, त्यही भएर अब अलिक हामी चाहिँ, म चाहिँ अलिकति बानी छैन भनौँ काम गर्नु, हिँड्नु त हिँडिरहेको छु, तर पनि त्यति साह्रो अरू जतिको चाहिँ मेरो अलिक बल छैन।
होइन, तपाईँहरू मजाले काम गर्नुहुन्छ थाहा छ तपाईँको मुखबाट। होइन, तपाईँहरू यति धेरै फायरम्यानदेखि लिएर चाहिँ तपाईँको यो पाइप विस्तारदेखि लिएर हरेक कुरामा तपाईँहरूको छ होइन। यति मात्रै होइन, यो अभियानलाई जन्माउने तपाईँहरू हुनुहुन्छ। विगतमा आन्दोलनमा हिँड्नुहुन्थ्यो नि होइन?
हजुर, आन्दोलनमा हिँडेको, मेयर नहुनुभन्दा अगाडि हिँडेको।
आन्दोलनमा मेयर साहब मेयर नहुनुभन्दा अगाडि
त्यसो त एमसिसी विरुद्धमा क्याम्पको त्यो अब क्याम्पलाई सुधार गर्नुपर्छ, क्याम्पमा कस्तो थियो त पहिला, स्वास्थ्य सुधार हुनुपर्छ भनेर हिँड्नु चाहिँ हिँडेको र क्याम्पतिर पनि हिँड्यौँ।
क्याम्पको स्वास्थ्य सुधार गर्नको लागि क्याम्पतिर पनि धाउनु भयो,
अब त्यो एमसिसी विरुद्धको कार्यक्रमहरू पनि हिँड्यौँ। अब होइन, गर्दा गर्दै अभियानमा खानेपानीको आन्दोलनमा हिँड्यौँ।
खानेपानीमा पनि हिँड्नुभयो होला,
अब त्यहीँ गर्दै गर्दै अहिलेसम्म होइन आइरहेको छु।
कहिलेकाहीँ कुटाइ चाहिँ खानुभयो खानु भएन?
कुटै त खाइएन, हामी कुटै खाने कामै गर्दैनौँ नि त। हामी राम्रो मान्छे हो, राम्रो सोचले हिँड्ने मान्छे हो, थोडी न हामी फटाइ गुन्डागर्दी गरेर दुनियाँलाई हामीलाई गलत गरेको कामलाई पनि सही भन्दै उफ्रेको त सुन्न त,
ल हाम्रो कन्टेस्ट सकेर आयौँ है।
गलत काम गर्नेलाई यस्तो गर्नु हुँदैन भनेर सुझाव दिँदै हिँड्ने मान्छेले कसरी हामीले कुटे खानु त? हामीले नाठौरी नै गुन्डागर्दी गरेर त्यो नराम्रो काम गरेर नभएको काम गरेर हामी त्यसमा हाई हाई भनेर हिँडेको छौँ।
नराम्रो काम गर्नको लागि तपाईँहरूले अभियान चलाउनु भएको हो।
हामीलाई राम्रो काम गर्नुपर्छ, आफ्नो ठाउँलाई बनाउनुपर्छ, खानेपानीको सुविधा ल्याउनुपर्छ धरानमा भनेर चाहिँ हामी हिँडेको हो खानेपानीको विरुद्धमा।
हजुर,
पहिला योभन्दा पहिला कति दुःख थियो त धरानमा। योभन्दा पहिले त मैले त साँच्चै महिनामा 60-30 हजारको पानी किनेर खाएकै हो। चैत वैशाख भन्दा नि अब मेरोमा त पानीको पोइन्टै त थिएन, एडिबीको पानीको पोइन्ट ल्याएको थियो तर बाँडेकै थिएन।
खानेपानीको दुःख थियो। हजुर,
तर आजसम्म हर्क साम्पाङ नआएको भए त त्यो सायद त्यो एडिबी त फेलै रहेछ। हामीलाई चाहिँ भोलि आउँछ पर्सि आउँछ।
एडिबीको भरमा पर्दाखेरि चाहिँ जनताले दुःख पाउने रहेछ।
एडिबीको भर परेको भए अहिले कति दुःख पाउँथ्यो जनताले त, अहिले त्यो बुझेको छैन। पहिला कति दुःख थियो भन्ने त्यो अहिले यत्रो सुविधा भएर पनि मान्छेले बुझेको छैन। अहिले हाम्रो हर्क साम्पाङ मेयर नभएको भए खानेपानीको यहाँ यति दुःख हुन्थ्यो, मान्छे रुन्थ्यो क्या, धुरु धुरु रुन्थ्यो।
मै रोइराखेको थिएँ, 15 दिन 16 दिनमा पानी आउँथ्यो, त्यो पनि एकछिन आउँथ्यो।
मै रोइरहेको थिएँ, मैले नै तपाईँकोमा नि त्यसरी आउँथ्यो, मेरोमा त पोइन्टै थिएन। त्यहाँ म बस्तेको मेरोमा मात्रै होइन, त्यहाँ नयाँ बस्तीको कसै कसैको खानेपानीको पोइन्टै थिएन।
हेर्नु
त्यो जति पहिला जोड्यो पुराने पुराने धाराहरू जोड्यो त्यति नै हो। अनि त त्यहाँदेखि त छैन। अनि त्यहाँदेखि पुराने धाराबाट खाउँला एकछिन पाउँला भन्ने त आशै नगर्दा नै हुन्थ्यो, त्यस्तो थियो हाम्रो।
भनेपछि जसरी तपाईँहरूले खानेपानीको आन्दोलनमा हिँड्नुभयो, त्यो आन्दोलनले आज यहाँसम्म आउँदै गर्दाखेरि तपाईँहरूले सुविधा पाउँदै गर्दाखेरि होइन, सुख मिल्दै गर्दाखेरि खुसी हुनुहुन्छ।
हजुर हजुर, त्यो अहिले
त्यति बेलाको आन्दोलन हाम्रो व्यर्थैमा त्यसोमा खेर गएन रहेछ भन्ने लाग्छ होला सायद।
खेर गएन रहेछ जस्तो लाग्छ त्यतिखेरको आन्दोलनहरू। अब जस हामी त्यो नराम्रो कामका लागि अब सुधार्नुपर्छ, हाम्रो धरान बनिनुपर्छ भन्नेकै आधारमा हामी आन्दोलनमा हिँडेको नि त। अब थोरै नै राम्रो कामलाई मुर्दाबाद मुर्दाबाद भन्दै हिँडेको जस्तो होइन।
हजुर
हामी त एउटा राम्रो काम गर्नुपर्छ, धरानलाई एउटा खानेपानीको सुविधा चाहिँ हुनुपर्छ र राम्रो हुनुपर्छ भनेर चाहिँ हामी त्यसको आन्दोलनमा चाहिँ हिँडेको हामी।
अनि अर्को कुरा, एमसिसी नेपालमा भित्रिनु हुँदैन, ल्याइनु हुँदैन भनेर।
हजुर, एमसिसी विरुद्धमा हामी नेपालमा भित्रिनु नदिनु भनेर उहाँ हर्क साम्पाङ मेयरज्यूले आन्दोलन गर्नुहुन्थ्यो। बिचरा उसको त्यतिखेर सपोर्ट कोही पनि हुँदैन थियो।
हजुर,
अनि त्यही
हजुर।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
9-10 जना घरि 9-10 जना 20-25 जना मरेर घरिघरि त्यसरी धेरै धेरैमा भनेको 20-25 30 जना चाहिँ हुन्थ्यो।
धेरैमा भएको कति हुन्थ्यो?
घरिघरि घरिघरि 10-15 जना अब त्यसरी हुन्थ्यो।
हजुर, अहिले तपाईँहरू सबैजना
अब उहाँले धरानमा मात्रै गर्नु हुँदैन थियो, यहाँदेखि लिएर इटरी अनि धरान भानुचोकमा त्यसरी सबै ठाउँ कार्यक्रम राख्नुहुन्थ्यो।
है तपाईँहरू जानुहुन्थ्यो।
जान्थ्यौँ हामी, टाइम निकालेर फुर्सद मिलाएर। अब राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर हिँड्थ्यौँ हामी। नराम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरेको होइन, राम्रो काम गर्नेलाई चाहिँ हामीले सपोर्ट गरेको।
आज सही मान्छेलाई हामीले सपोर्ट गरेका रहेछौँ भन्ने कुरा आज देखिँदैछ है।
हजुर, आज हामीले होइन सही मान्छे नै हो उहाँ भनेर हामीलाई थाहा भएरै हामीले साथ दिएको, सपोर्ट दिएको हो नि त।
तपाईँलाई
गलत मान्छे हो भने हामी एकछिन पछि लाग्थ्यौँ होला अनि छोड्थ्यौँ होला होइन। अहिले जब एमसिसी विरुद्धदेखि हामी लड्दै लड्दै आएर अहिलेसम्म पनि मेरो चाहिँ सर सपोर्ट अहिलेसम्म पनि भ्याइरहेको छु, गरिरहेको छु। अब हजुर अहिले त अब मान्छे अब हुन्छ भन्छ नि मान्छेले, बलेको आगो ताप्छ भनिन्छ, तर त्यस्तो पनि भन्नु मिल्दैन।
जति बेला जति थियो त्यत्तिकै अहिले पनि छ।
तर पनि अब योभन्दा पहिले त दुःख त्यति जनसङ्ख्या थियौँ न, थोरै थोरै थियौँ होइन।
हजुर
तर अहिले पनि त्यहाँदेखि लिएर अहिले पहिला सङ्घर्षदेखि अहिलेसम्म सपोर्ट गरिरहेको छु, सकेसम्म र भ्याएसम्म।
हजुर हजुर। मेयर साहब जेल जानु हुँदाखेरि त तपाईँ हुनुहुन्थेन होला, जोडिनु भएको थिएन होला त्यति
त्यतिखेर होइन मैले देखिरहेको, तर म आएको थिइनँ त्यो बेला चाहिँ, म आइनँ।
बेला।
उहाँलाई जेल पऱ्यो भने त्यस पछाडि चाहिँ म जोडेँ।
त्यस पछाडि चाहिँ तपाईँ जोडिनु भएको।
त्यतिखेर चाहिँ को होला हर्क साम्पाङ भन्ने को होला जस्तो मैले युट्युबमा त हेरिराख्ने। त्यतिखेर चाहिँ मलाई त्यहाँदेखि मन परेको उहाँको काम गराइ, उहाँको
तपाईँ ठ्याक्कै कसरी जोडिनु भयो त्यो पनि भनिदिनु न, आज खुलाइदिनुहोस्। आज चन्द्रकला कसरी जोडियो मेयर साहबसँग, अथवा त्यति बेला त अभियन्ता हुनुहुन्थ्यो, सामाजिक अभियन्ता हुनुहुन्थ्यो, कसरी जोडिनु भयो त?
खानेपानी होइन, खानेपानीको विषय त्यो त्यतिखेर म खानेपानी सम्बन्धितबाटै जोडिनु त अब खानेपानी थिएन त्यतिखेर।
यो क्युरियोसिटी छ।
त्यो खानेपानीको लागि उहाँले योभन्दा पहिलादेखि नै लड्नुभएकै हो। उहाँले बोलेको कुरा पनि पुरा गर्नुभएको छ, तर मान्छेले बुझ्दैन थियो। उहाँले त्यतिखेर चोक चोकमा सानो एउटा 4-5 जना हुनुहुन्थ्यो, धेरै हुनुहुँदैन थियो। टेम्पूमा एउटा सनबक्स बोकेर हिँड्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर को कोले एडिबीको खानेपानीको बिल तिर्नुभएको छ, तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोला भन्नुभयो। त्यो मेरो घरकै अगाडि चोकमा हुनुहुन्थ्यो त्यतिखेर।
ए,
त्यहाँबाट चाहिँ मैले भेटेको उहाँलाई।
त्यहाँदेखि तपाईँ जोडिनु भयो
त्यतिखेर मैले घर भर्खर उठाउँदै थिएँ, त्यतिखेर घरको जग्गै नखनी पानी आउँछ भने, अनि जग आइसकेपछि त अब जोडिहाल्छ भनेर त्यहाँदेखि मैले 10,000 बिल काटेर तिरेँ, खानेपानी बोर्डमा तिरेँ।
खानेपानीमा।
एडिबी भन्थ्यो त्यतिखेर, अब एडिबी हो कि सरकारी हो हामीलाई त्यति थाहा भएन। अनि दिन्छ एक महिनापछि दिइहाल्छ, यो पानी त आइहाल्छ भनौँ। अनि त्यहाँदेखि त जोडे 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 जोडेर पैसा पनि बिल तिरेँ, नगरपालिका सब तिरेर मैले घर पनि उठाइसकेँ। जग उठाउँदै गर्दा तिरेको, भुइँ ढलाइ भुइँको जग उठिसकेपछि अब त यति उठेपछि त दिन्छ भन्यो। त्यहाँदेखि घर बनाइसकेँ। घर बनाइसक्दा पनि, घर बनाइसकेर म सरेको 2 वर्ष हुँदा नै पानी आएन।
ओहो।
मैले नगरपालिका कति धाएँ, त्यतिखेर तिलक हुनुहुन्थ्यो मेयर। तिलकलाई भेट्न हामी हाम्रो वार्ड 16 को अध्यक्ष दिलकुमार गिरी हुनुहुन्थ्यो, उहाँसँग 2-3 खेप गयौँ। त्यतिखेर राजु पोखरेल हुनुहुन्थ्यो। अनि उहाँले हुन्छ हुन्छ भोलि आउँछौँ पर्सि आउँछौँ भन्नुभयो। हामी वाडाबाटै पनि गएको, त्यतिखेर 2 चोटि गयौँ वाडाबाट। अनि दुःख दिने काम मात्रै। अनि कि त मलाई त साह्रै रिस उठ्यो, कि त मेरो पैसा फिर्ता दिनु कि त पानी दिनुपर्छ भनेर भने पनि पर नगरपालिकामा त्यो पानीको बिल तिर्ने ठाउँ एडिबीको फाल्टै रहेछ, मुनि तिर्नुपर्ने ठाउँ थियो। अनि त्यो होइन पानी नै जोडिदिन्छौँ भन्नुभएको थियो उहाँहरूले। तर के पानी जोड्नु त अहिले मेयर भइसकेर पनि आएको थिएन हामीलाई। त्यहाँदेखि त्यो गर्दा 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 पनि उहाँहरूले गरिदिनु भएन। अनि मलाई हार लाग्यो। त्यहाँदेखि चुपचाप बसिरहेँ चुपचाप बसिरहेँ। 2-3 खेप गएँ, 2-3 खेप होइन 9-10 चोटि नै धाएँ। त्यहाँदेखि भएन। माथि मेरो देउरानीको निकै 20 किलोमिटर टाढा छ, त्यहाँबाट मैले पाइप 20,000को किनेँ, त्यहाँबाट ल्याएर खाएँ। तर पनि अनि त्यहाँदेखि त्यसो गर्दै गर्दै त्यही पानी खाएँ। अनि त्यसले अब दुई घरकोमा त पुग्दैन। अनि मैले 20,000 30,000 त महिनामा किन्नै पर्थ्यो पानी। अनि त्यो हजुर एक अब मुनि भाडामा आफूलाई होइन महिनामा एक दिनमा 1,000 त सकि नै हाल्थ्यो। त्यो हिसाब गर्दा त 27-28 हजारको त किन्नु नै पर्थ्यो पानी। पानी नै थिएन क्या मेरो लाइनमा त, कति दुःख थियो नि पहिला।
अनि त्यही विषयमा हामी जोडेको जोड्न चाहिँ।
त्यस पछाडि मेयर साहब तपाईँहरूको चोकमा आउनुभयो,
अनि त्यसपछि ऊ फेरि हामीलाई उहाँ मेयर साहबले नै जोडिदिनु भयो भन्नुभयो। त्यतिखेर मेयर हुनुभएको थिएन। अनि त्यहाँदेखि अभियानमा अभियान हामी हजुर अभियानमा हिँड्दा हिँड्दा पनि मैले भन्नु कस्तो डराउँथेँ, बोल्नै डर लाग्थ्यो, भन्नु सक्दिनँ थिएँ उहाँलाई होइन।
अभियन्ता, सामाजिक अभियन्ता हुँदैखेरि उहाँले दबाब दिएर होइन
अनि हिँडिरहेको थिएँ र पनि कति वर्ष भइसक्यो उहाँसँग हिँडेको। अनि मैले बल्ल बल्ल मुख खोलेर भने, दाजु कति कहिले जोड्दो रहेछ, अब मैले केही थाहा भएन नि त, यो नयाँ धारा कसरी जोड्ने, के जोड्ने, कता के भएको छ, अब हामीलाई के थाहा, त्यतिखेर केही केही त थाहा थिएन। अनि दाजु कहिले जोड्छ यो पानी भन्दाखेरि त्यतिखेर भन्नुभयो उहाँले, होइन यत्रो दिन मसँग हिँडेको अझै केही भन्नु नभनी हिँडेको तिमीले किन चुपचाप बसेको भन्नुभयो उहाँले। अनि आउँदैन त भने त्यतिखेर लु हिँड, म कहाँ हो तिम्रो घर त्यहाँ देखाऊ भन्नुभयो। अनि उहाँले त्यतिखेर अहिले बुझ्दाखेरि चाहिँ त्यो एकजना त्यहीँ खानेपानीकै उहाँहरू के त इन्जिनियर हुनुहुँदो रहेछ, दुईजना लिएर उहाँहरूले नै अनि भनेर उहाँले भिडियो गर्नु आँट्नुभयो, भिडियो नगर्नु न सर हामी जोडिदिइहाल्छौँ भन्नुभयो। त्यहाँदेखि मलाई पानी छोडिदिनु भएको। त्यहाँदेखि चाहिँ मलाई कस्तो भगवानै पाएँ जस्तो कस्तो खुसी भएँ नि।
है त्यति बेला
त्यतिखेर त मैले भगवानै पाएँ जस्तो लागेको, कति खुसी भएँ। मलाई त आँसु पनि आयो त्यो खानेपानी घरमा आइपुग्दा त कस्तो उयो भयो। त्यही मलाई त्यही दुःख, पानीको दुःख सम्झेर पनि मलाई अब राम्रो मान्छेलाई सपोर्ट दिनुपर्छ भनेर मनदेखि अझ धेरै मलाई उयो भएर आयो क्या। त्यहाँदेखि मैले सपोर्ट गर्नु थालेको, उहाँलाई धेरै सपोर्ट गरेको भनौँ न, अहिलेसम्म साथ दिइरहेको छु अब कामको लागि।
भनेपछि उहाँले गफ मात्रै होइन, भाषण मात्रै होइन, उहाँले व्यवहारमै त उहाँले ल्याउनु भएपछि तपाईँलाई विश्वास लाग्नु थाल्यो।
उहाँहरूले गफमा मुखले मात्रै होइन करेरै देखाउनुहुन्छ क्या, त्यति चाहिँ विश्वास लाग्यो। अरूले चाहिँ अब मलाई के भने अब तिलकलाई भन्यौँ, तिलक अब त्यतिखेर मेयर साहब हुनुहुन्थ्यो, कस्तो झर्किने मात्रै उफ्रिने मात्रै। त्यतिखेर पनि मेरो खानेपानीको बिल लगेर गएको थिएँ। अब एक महिनामै 9-10 हजार आउनु भनेको त धेरै हो नि त। अनि त्यस्तो त्यही बुझाउनु जाँदा नि उहाँ कति झगडा भयो। अनि यहाँ ल्याउनुहोस् तिमीहरूको बिल, यहाँ ल्याऊ ल्याऊ भन्दै मेरो हातैबाट खसाएर लगेको पनि हो त्यतिखेर। अनि त्यतिखेर त्यही बिल देखाउनु कि त यो बिल पनि घटाइदिनुपर्छ, हेरिदिनुपर्छ भन्दा पनि नहेरिदिनु हुने, त्यही अब नघटाइदिने त्यस्तो त्यस्तै थियो। अनि अलिकति पछि भन्दा भन्दा चाहिँ अलिकति मिलाइदिनु भयो, तर 25% त तिरेर पनि।
तर मेयर साहबसँग तपाईँले त्यति बेला चिन्नुभयो, तपाईँको त समस्या समाधान गर्नुभयो, उहाँले काम गर्नुहुने रहेछ भन्ने विश्वास लाग्यो होइन। तर अहिले पनि कतिपय आम मानिसहरूले हर्क साम्पाङलाई चिन्न सकेको छैन जस्तो भनेर भन्नुहुन्छ।
हो, मलाई दुःख लाग्ने चाहिँ त्यो हो क्या, परेको मान्छे बेलामा कति दुःख थियो त्यहाँ सबैलाई थाहा छ, सोह्रमा र सबैलाई थाहा छ, त्यहाँ सोह्रमा मात्र होइन दुनियाँकोमा पानी आउँदैन थियो, कार्तिकदेखि ट्याङ्कर कुद्थ्यो, त्यो सबैलाई थाहा छ। तर पनि त्यस्तो भएर पनि अहिले त वैशाख चैत वैशाखमा फाटाफुटो कुद्छ होइन, तर त्यो मान्छेले जनताले धरानी जनताले चाहिँ किन नबुझेको होला भन्ने मलाई पनि दुःख लाग्छ। त्यत्रो काम गर्ने मान्छे त्यत्रो पानी खुवाइराखेको छ, त्यत्रो राम्रो काम गरिरहेछ, तर धरानी जनताले कहिले बुझेको छैन नि त, कहिले बुझेको छ त? तपाईँहरूले सबै असन्तुष्टि मात्रै देखिन्छ नि, राम्रो काम गर्नेलाई कहिले पनि साथ दिँदैन क्या त्यो। अब एकछिन आएर चिप्ले घसेर त्यो यसो फोन के माइकिङ गर्दाखेरि नमस्ते ज्यू ज्यू गर्दै आउनेहरू, मुखले 12 महिना घिउ झस्नेहरू त्यस्तै राम्रो देखिँदो रहेछ क्या मान्छेले। अब बोली त राम्रो भएन, व्यवहार मान्छेले बोली राम्रो छैन के के भन्छ, तर त्यो होइन, उहाँको काम गरेर राम्रो छ नि, उहाँ घमण्ड गर्नुहुन्छ भने त्यो चिप्लो घस्नुहुन्न उहाँले।
उहाँले कहिले त्यो चिप्लो घस्नुहुन्छ?
हामीले पुरा हजुर हामीलाई हजुर हामीलाई त चिप्ले के घस्ने, हामीलाई त त्यस्तो छैन।
इभन तपाईँहरू पनि नजिकको सहायता गर्ने हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूलाई पनि घस्नुहुन्छ त्यस्तो चिप्लो?
उहाँले हामीले कुरा भन्दा पनि उहाँले अरूले कुरा राख्दा पनि ल नसुने जस्तो गर्नुहुन्छ, तर ठ्याक्कै मान्छे चाहिँ पठाइदिनुहुन्छ।
मान्छे चाहिँ नसुने जस्तो
मलाई मान्छे चाहिँ काम गर्ने मान्छे तर ठ्याक्कै आउँछ, गरि नि दिन्छ। पहिले योभन्दा पहिले थियो के भन्थ्यो राजु पोखरेल सरले, अब अहिले त नभन्नु, उहाँहरूले राम्रै काम गर्नुभएको छ, त्यति हुन्छ हुन्छ सर भोलि पठाइदिन्छु पर्सि पठाइदिन्छु भनेर तिलक सरले नै हामीलाई कतिचोटि भन्नुभएको, भोलि आउँदैछ पर्सि आउँदैछ भने महिनौ त के वर्षौँ बित्यो नि, वर्षौँ बित्यो।
महिनौ बित्थ्यो त्यति बेला। अहिले त्यस्तो छ कि छैन?
त्यो भएर अहिले त कहाँ त्यस्तो हुन्न, अहिले त पानी त के छेलेबेले भनौँ न, त्यही हो नि, पानी त छ हाम्रो त्यहाँ सबैतिर नै छ, मेरोमा मात्र होइन, सबैकोमा आउँछ।
अहिले कस्तो छ?
खानेपानी त पुगिरहेको छ। अब त्यो
मेयर साहबको पछाडि हिँड्नेहरूको चाहिँ काम गरिदिने, अरूको चाहिँ नगरिदिने भन्ने खालको चाहिँ त्यो चाहिँ कस्तो छ?
होइन होइन, त्यो होइन, त्यो होइन, उहाँहरूको बुझाइ मात्रै कम हो।
त्यो चाहिँ
तर उहाँले कुरा राखिदिनु भयो भने, कुरा राख्नुभयो भने गर्नुहुन्छ।
जोसुकै होस्,
अब सबै उहाँले कतिवटा बेर्न कुनै कुनै काम त अब बिर्सिनुहुन्छ नि त, त्यो त आफैले पनि बुझ्नुपर्छ। कतिवटा समस्या
तर कसैलाई पाखा कसैलाई पाखा चाहिँ छैन होला।
त्यो त गर्नुहुन्न, त्यो त गर्नुहुन्न।
त सपोर्टर होस् या अथवा सपोर्टर नहोस्,
सपोर्टर होस् नहोस् उहाँले त्यस्तो गर्नुहुन्न भेदभाव। तर गलत गर्यो भने चाहिँ सपोर्टर मान्छे होस् जो होस्, उहाँलाई गलत गर्ने मान्छेलाई चाहिँ आफ्नै मान्छे भए पनि उहाँले बाँकी चाहिँ छोड्नुहुन्न। त्यस्तो बानी चाहिँ उहाँको त्यस्तो छ फेरि, त्यसमा हामीले गुनासो गर्नु मिल्दैन।
उहाँको
उहाँको बानी राम्रो होस् नराम्रो होस्, आफ्नै घरभित्रको होस्, आफ्नै नातेदार होस्, उहाँले छोड्नुहुन्न। त्यो चाहिँ फेरि सिधै म उहाँको बानी थाहा छ,
तपाईँलाई थाहा छ, बानी थाहा छ, पाखा र पाखा हुँदैन।
बानी थाहा छ भन्दा काखा र पाखा चाहिँ हुँदैन, बानी थाहा छ भन्दा अब धेरै दिन सङ्गत गरेपछि थाहा हुन्छ नि त बानी के कसो कस्तो हुनुहुन्छ उहाँ भनेर।
गल्ती छ भने कसैलाई पनि बाँकी राख्नुहुन्न।
उहाँको बोलीको पक्का हुनुहुन्छ।
आनी बानी हुन्छ,
अरू जस्तै त्यो स्विजरल्यान्ड बनाइदिन्छु, घर घर जो ग्यास चुल्हा जोडिदिन्छु भन्नेमा चाहिँ हावा भ्रममा चाहिँ हिँड्नुहुन्न, ठुलो ठुलो सपना देखाउनुहुन्न उहाँले।
ठुलो ठुलो सपना दिनुहुन्न मलाई।
योभन्दा पहिले नै अब उहाँले त्यो खानेपानी चाहिँ खुवाउँछु भनेर उहाँ आउनुभएको हो। उहाँले सकेसम्म खुवाइराख्नु भएको छ। अब मन्त्री खानेमा पानी मन्त्री त ल हामी पहिला विराटनगर पनि गएको, खानेपानीको मन्त्री के पो राजेन्द्र के हुनुहुन्थ्यो उहाँ।
खानेपानी मन्त्री राजेश राई।
त्यतिखेर हामीले एउटा निवेदन लगेर जाँदा पनि हामीलाई उहाँलाई भेट्नु मान्नु भएन। त्यो दिन हामी फर्केर नि आएको हो पानीको।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much. अहिले चाहिँ हाम्रो आदरणीय दिदी चन्द्र हुनुहुन्थ्यो।
पानी पनि पऱ्यो है मान्छे।
उहाँले समसामयिक विषयदेखि लिएर उहाँले पहिला चाहिँ हाम्रो एडिबीको पानीको बेलाको कुराहरू र अर्को कुरा र मेयर साहबसँग जोडिएको र एडिबीको पहिलाको समस्याको बारेमा सबै नालीबेली चाहिँ उहाँले सुनाउनु भएको छ।
पानी यति बेला निकै पानी पर्ला जस्तो भइराखेको छ। धरानमा
र अहिले चाहिँ उहाँले निरन्तर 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 मेयर साहबकै टिममा रहेर चाहिँ काम गरिरहनु भएको छ, श्रमदानहरू गरिरहनु भएको छ भने आज पनि यहाँनिर नारायण पथमा आउनुभएको थियो।
खेल्दै हुनुहुन्छ।
ल, thank you so much for watching.